आज हामी एउटा युवा उद्यमीको सफलताको कथा तपाईँलाई प्रस्तुत गर्दैछौँ। भुसाल डेकोर्सले शनिबार एक दशक पुरा गरेर 11औं वर्ष प्रवेश गरेको छ। शनिबार 11औं वर्ष प्रवेश गरिरहँदा भुसाल डेकोर्स भुसाल ग्रुप अफ कम्पनीमा विस्तारित भइसकेको छ। यो सफलताको कथा सुनाउँदै प्रबन्ध निर्देशक जीआर भुसाल भन्छन्, यसबीच निकै ठूला चुनौती र आरोह अवरोहको सामना गरेर हामी यहाँसम्म आइपुगेका हौँ। हो, हामी भुसाल ग्रुपको चर्चा गर्दैछौँ र यसका आरोह अवरोहबारे भुसाल ग्रुपका प्रबन्ध निर्देशक जीआर भुसालका कुरा सुन्दैछौँ।
तपाईँलाई सबैभन्दा पहिले बधाई छ। भुसाल डोर्सले 10 वर्ष पुरा गर्यो होइन त?
हजुर सर।
यो 11औं वर्ष प्रवेश गरिरहँदा तपाईँ जहाँ अहिले उभिनु भएको छ यसको ऐतिहासिक पृष्ठभूमिबाट आफ्नो कुरा सुरु गरिदिनु न।
नमस्कार। सबैभन्दा पहिला त यहाँलाई स्वागत छ, हाम्रो यहाँ आइदिनु भएको छ। अब हामीहरूले खास गरेर मेरो आफ्नो कुरा गर्ने हो भने म चाहिँ आजभन्दा 13 वर्ष अगाडि युएईमा काम गर्थेँ। अनि युएईबाट फर्किँदाखेरि कमिटमेन्ट नै के गरेको थिएँ भने अब जे गर्छु नेपालमै गर्छु भन्ने कमिटमेन्टका साथ म चाहिँ 2013मा यहाँ चाहिँ नेपाल फर्केर आएँ। फर्केर आइसकेपछि अब के गर्ने त काम भनेर खोज्दै गर्दाखेरि दुई तिनवटा कामहरू पनि गरेर पनि फेरि बिचमा चाहिँ ब्रेकडाउन गरेर होइन अब चाहिँ भवन निर्माणको क्षेत्रमा काम गर्नुपर्छ भनेर हामीहरूले यो काठमाडौँबाट तयारी ढोका ल्याएर चाहिँ बेच्थ्यौँ, स्तरीय ढोकाहरू बेच्थ्यौँ। त्यसपछि चाहिँ रेस्पोन्स राम्रो पाइसकेपछि पछि गएर चाहिँ हामीहरूले चाहिँ भारतको प्रसिद्ध ढोका बनाउने कम्पनी म्याट्रिक्स ग्रुपसँग चाहिँ जोडिएर म्याट्रिक्स ब्रान्डको ढोकाहरू उहाँहरूकै टेक्नोलोजीलाई नेपालमा ल्याएर सर्वप्रथम ल्याउन सकियो, जर्मनी टेक्नोलोजी। त्यसपछि चाहिँ यो टेक्नोलोजी चाहिँ अरूले पनि एडप्ट गरेर नेपालमा थुप्रै 53-54वटा फ्याक्ट्री हाम्रै टेक्नोलोजीसँग सम्बन्धित रहेर यही कुरा चाहिँ चल्दो रहेछ भन्ने भएर बाँकेमा पनि 5-6वटा फ्याक्ट्रीहरू पनि खुले होइन। त्यसरी सञ्चालन गर्दै आइरहेछौँ। अब ढोकाहरू चाहिँ खास गरेर हामीले चाहिँ सुरुमा चाहिँ अलिकति महँगो मात्रै भेराइटीको निकाल्थ्यौँ भने अहिले चाहिँ हाम्रो सस्तोदेखि मिडियम महँगो सबै खालको ढोकाहरू निकालेका छौँ।
भुसालले गरिरहेको काम अहिले ढोका बाहेकका अरू के के छन्, के के सेगमेन्टमा काम गर्नुहुन्छ?
हामीहरूले अहिले अब रेडिमेड ढोका त गर्छौँ नै, ढोकालाई चाहिने जुन हार्डवेयर एसेसरिज लकहरू भयो, एल्ड्रपहरू भयो, ह्यान्डल्स होइन, छिस्किने टावर भन्छौँ हामीले, तिनीहरूको इम्पोर्ट पनि गरिरहेछौँ र कतिपय प्रोडक्टहरू हाम्रो आफ्नै स्पेसिफिकेसनमा हामीले म्यानुफ्याक्चर पनि गर्न लगाएर इम्पोर्ट गरिरहेछौँ। साथसाथमा हामीले चाहिँ यो अब ढोकालाई नै कम्प्लिट गर्नुपर्छ भनेर पर्दाको कामहरूमा पनि हामीले चाहिँ हात हालेका छौँ। लास्ट इयरदेखि चाहिँ पर्दा पनि हामीले निकालेको छौँ, पर्दाको फिटिङ्सहरू पनि हामीले गरिदिन्छौँ। सँगसँगै चाहिँ अब पर्खालहरू र अलिकति सस्तो खालको चाहिँ भवनहरू, प्रिकास्टका भवनहरू बनाउनको लागि चाहिँ त्यो मेटेरियलहरू पनि हामीले प्रोडक्सन गरेर गरिरहेका छौँ।
हुन त यति बेला हामी उत्साहका मात्रै कुरा गर्न मन राम्रै हुन्थ्यो, तर यो बिचमा तपाईँले भोगेका च्यालेन्जका कुरा गरियो भने त्यसले पनि कहीँ न कहीँ उत्साहलाई सहयोगै पुर्याउला।
हामीहरूले खोजेको देखेको, मैले देखेको च्यालेन्ज दुईवटा थियो। एउटा चाहिँ लकडाउनको बेलाको चाहिँ च्यालेन्ज, एउटा अहिले खत्रै च्यालेन्ज थियो, यो चाहिँ सिचुएसनले भएको। दोस्रो भनेको चाहिँ मैले गर्दाखेरि भोगेको भनेको एउटा नाकाबन्दी होइन, त्यो भोगिएको थियो। दोस्रो च्यालेन्ज भनेको चाहिँ मैले बिजनेसमा भोगेको चाहिँ यो जुन उद्योगहरूले चाहिँ व्यापक रूपमा चाहिँ गुणस्तर कम गराएर जुन किसिमले चाहिँ ढोकाको गुणस्तर घटाउँदै लग्यो, जसको कारणले गर्दाखेरि अहिले पछिल्लो पटक रेडिमेड ढोकामा चाहिँ विश्वसनीयता पनि गुम्दै गइरहेको स्थिति, यो एउटा चाहिँ मेजर च्यालेन्ज छ।
भनेको यो अनफेयर कम्पिटिसन बढ्यो,
प्राइसमा मात्रै कम्पिटिसन भन्यो, गुणस्तरमा हामी कम्पिटिसनै गर्न छोड्यौँ। मूल्य कसरी कम गराउन सकिन्छ, कसरी चाहिँ मूल्य सस्तोमा बेच्न सकिन्छ भन्ने कम्पिटिसनमा मात्रै हामी लाग्यौँ।
भनेको यो 10 वर्षको सिकाइले अब 11औं वर्षबाटको तपाईँका योजनाहरू कति भन्न मिल्नेछन्?
अब हाम्रा योजनाहरू त अब अहिले चाहिँ खास गरेर 10 वर्षभित्रमा हामीले गर्ने भनेको काठमा रहेको जुन समस्या छ, जुन एउटा घर बनाउँदाखेरि, बिल्डिङ बनाउँदाखेरि काठसँग रिलेटेड जे जे समस्याहरू छ त्यो वान स्टप सोलुसन दिने हाम्रो लक्ष्य हो। विशेष गरेर झ्याल ढोकाको कामको केसमा चाहिँ हामीहरूले त्यसलाई वान स्टप सोलुसन दिने, सबैभन्दा पहिला चाहिँ स्पेसिफाई भएर काम गर्ने, अनि सँगसँगै चाहिँ अरू जुन जोडिएका कामहरू छ त्यो जोडिएका कामहरूलाई चाहिँ हामीले चाहिँ सँगसँगै निरन्तर अगाडि बढाउने र झन्झटमुक्त विश्वासिलो होइन, एउटा चाहिँ ल फलाना ठाउँमा गएपछि चाहिँ हामी विश्वस्त हुन्छौँ भन्ने खालको कुरा छ। हाम्रो मोटो पनि सुरक्षामा भरोसा भन्ने छ। यो झ्याल ढोका भन्ने कुरा सुरक्षासँग सम्बन्धित भएको हुनाले सुरक्षामा भरोसा योग्य प्रोडक्ट र ब्रान्ड बनाउने हाम्रो चाहिँ सोच छ।
तपाईँ यति महत्त्वपूर्ण कुरा गरिरहँदा एउटा युवा उद्यमीको हिसाबले चाहिँ कतिपय नीतिगत समस्याहरू देखिन्छन्। जङ्गलभरि काठ कुहिएको छ, तर हामीले चाहिँ काठमै समस्या भोग्नु परेका छन्। तपाईँ आफ्नो तर्फबाट यस्ता खालका लबिङहरू गर्नुभयो जसले गर्दा नीतिगत अप्ठ्याराहरू फुगाउन सकियोस्?
अब हामीहरूले खास गरेर राज्यसँग अब रुनी कराउने कामहरू चाहिँ धेरै गरेका छौँ। अब रुनी कराउने नै भन्छु, पुरा नहुँदासम्मलाई हामीले त्यो निरन्तर हिसाबले गरिरहेका छौँ। तर अब हामी निरीह छौँ, राज्यको तर्फबाट चाहिँ हामीले केही गर्नु सपोर्टहरू नपाए पनि फेरि पनि आफै आफ्नै चाहिँ स्थितिबाट चाहिँ काम गर्नुपर्छ भन्ने छ। अहिले पछिल्लो पटक चाहिँ अब काठहरूको केसमा चाहिँ कस्तो भएको छ भने निजी वनहरूको कन्सेप्टले गर्दाखेरि अलिकति काठको सहजीकरण छ। र दोस्रो कुरा चाहिँ हाम्रो जङ्गलमा भएको काठहरूलाई हामीले भन्छौँ, तर जङ्गली काठबाट त्यो खालको प्रोडक्टहरू पनि बनाउन चाहिँ गाह्रो छ कि जङ्गली काठहरूबाट। अब हामीले या त जङ्गललाई फर्निचरहरू बनाउने खालको अथवा त्यो खालको चाहिँ जङ्गलमा चाहिँ कन्भर्ट गर्नु पऱ्यो। एक दुईवटा साल लगायत केही काठहरू चाहिँ उपयोगी छन्, तर अन्य सबै काठहरू चाहिँ उपयोगी पनि छैन कि त्यो काठहरू चाहिँ ठ्याक्कै ल्याएर चाहिँ प्रयोगै गर्न सकियोस् भन्ने खालको। सँगसँगै चाहिँ फेरि हामीलाई पर्ने समस्या भनेको चाहिँ जुन यो ढुवानीको कुराहरू, काठहरू लग्दा ल्याउँदा यो जुन अलिकति यो जुन सिस्टम छ काठको चाहिँ एक ठाउँबाट अर्को ठाउँ मुभमेन्ट गर्ने, त्यसले चाहिँ अति अप्ठ्यारो चाहिँ बनाइरहेछ।
त्यसो हो भने कच्चा पदार्थको उपलब्धता कसरी छ त?
कच्चा पदार्थको उपलब्धता अब कतिपय निर्भरता छ हाम्रो, अहिले पनि बाहिरसँग निर्भरता छ। कतिपय अहिले निजी वनहरू, अब निजी जुन आबादीमा बनेका काठहरूलाई चाहिँ प्रयोग गर्ने एउटा अभ्यास भइरहेको छ। कतिपय चाहिँ अब सरकारले पनि अलिअलि निकाल्न, जङ्गलबाट निकाल्न दिएको कारणले गर्दाखेरि भएको छ, पुगिरहेको छ अलिअलि चाहिँ, निरन्तर चाहिँ छैन त्यो।
समग्रमा हामी सफल उन्मुख नै छौँ।
राज्यको तर्फबाट नभयो भने पनि निजी क्षेत्रले जुन पहल गरेको छ, हामी चाहिँ सायद आउँदो दिनमा चाहिँ प्लान्टेसनको कामले गर्दाखेरि काठमा चाहिँ यो हाम्रो फिल्डमा चाहिँ काठमा चाहिँ एक किसिमको आत्मनिर्भर चाहिँ बन्दै गइरहेछौँ, बलियो हुँदै गइरहेछौँ। हाम्रै आफ्नै कुरा गर्नु छ भने हिजो हामी सम्पूर्ण हिसाबले चाहिँ भारतबाट आयात गर्थ्यौँ भने अहिले चाहिँ हामी आयात गर्दैनौँ, चाहिने चिज मात्रै आयात गर्छौँ, धेरै जस्तो चिज चाहिँ यहीँबाट युज गर्छौँ। यो चाहिँ परिवर्तन भएको छ।
हुन्छ।
उनीसँग कुरा गरिरहँदा शुक्रबार हामी खजुरा स्थित भुसाल ग्रुपको उद्योग परिसरमा पुग्यौँ, जहाँ दर्जन बढी कर्मचारीहरू अत्याधुनिक ढोका उत्पादनमा व्यस्त थिए। प्रबन्ध निर्देशक भुसालले विगत सम्झिँदै उद्योग परिसरमा सरसर्ती देखाउँदै भने, यो उद्योग क्षेत्रमा मात्रै 53 जना कर्मचारी कार्यरत थिए। उनी ती दिन सम्झिँदै भन्छन्, कोभिड र त्यसपछिको आर्थिक मन्दीले रोजगारी कटौती गरेर सीमित जनशक्तिमा उत्पादनलाई निरन्तरता दिनु हाम्रा लागि बाध्यकारी अवस्था बनेको छ। हो, भुसाल ग्रुप अफ कम्पनीले अत्याधुनिक तयारी ढोकासँगै झ्याल ढोकालाई चाहिने आधुनिक पर्दा, त्यसका लागि आवश्यक संसाधन मात्रै होइन, औ 3 महिनाभित्रै औसत रूपमा जुन एउटा सामान्यतया तयार हुने घरका लागि एउटा नयाँ प्रविधि जो प्रिकास्ट भनिन्छ, त्यो प्रविधिका लागि आफ्नो लगानी विस्तार गरिरहेको भुसालले जानकारी दिए। 10 करोड बढीको लगानीमा भुसाल डेकोर्सबाट भुसाल ग्रुप फाँकिरहेका प्रबन्ध निर्देशक जीआर भुसालले कम्पनीको 11औं वर्ष प्रवेशको पूर्व सन्ध्यामा उद्योग परिसरमा दीपावली गरिरहँदा स्थापनाका ती वर्षहरू सम्झिए, जतिबेला काठमाडौँबाट रेडिमेड ढोका ल्याएर भाडाको सटरमा बुवाले व्यवसाय सुरु गर्दा 1,74,000 लगानी भएको सम्झँदै युवा उद्यमी भुसालले यतिबेला आफ्नै भवनमा तयारी ढोकाको सोरुम, आकर्षक पर्दाघर र घरका लागि आवश्यक विभिन्न एक्सेसरिजहरू उत्पादन आफ्नै ब्रान्डेड पसल राखेको बताए। उनका अनुसार तमाम आर्थिक चुनौतीबीच पनि भुसाल ग्रुपले थोरै जनशक्तिबाट धेरै उपलब्धि हासिलका लागि निरन्तर प्रयत्न गरिरहेको उनी सुनाउँछन्। कोभिड अगाडि झन्डै 65 जनालाई रोजगारी दिएको भुसाल ग्रुपले हाल 23 जनामा खुम्चिएरै भए पनि आफ्नो उत्पादन र उद्योगको अग्रसरतालाई निरन्तरता दिइरहेको जानकारी दिँदै भन्छन्, ब्याङ्किङ लगानीको सहजता हुनासाथ जनशक्तिलाई पुरानै अवस्थामा फर्काएर नयाँ उत्पादन र उद्योगको विस्तारलाई अझ बृहत्तर ढङ्गले अगाडि बढाउने उनको योजना छ।
दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा कमेन्ट बक्समा लेख्नुहोला। साथै हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।